शिक्षक सेवा आयोग, शिक्षा मन्त्रालयलाई यस्ता बीएड पढ्ने मान्छे चाहिएको छैन। त्यही भएर यदि बीएड पढेका व्यक्ति नै उत्पादन भए पनि भोलि पर्सि उनीहरू बेरोजगार हुन्छन्, बेकामी हुन्छन्। यो बीएड, मैथिली भाषा शिक्षण उत्तर स्नातक त बहुत खुसीको वाला गप छ, लेकिन राज्यके जे छै से मैथिली भाषामे स्नातक पढ़ल, उत्तर स्नातक पढ़ल आदमी चाही कि नहीं चाही? शिक्षा मन्त्रालयबाट यहाँ आउनुभएको रहेछ, पाठ्यक्रम विकास केन्द्रबाट पनि आउनुभएको रहेछ। उहाँहरूले गएर आफ्नो नीति निर्माण तहमा गएर बैठकहरू भएको बेलामा यो प्रश्न सोधिदिनु होला। शिक्षक सेवा आयोगले स्थापना भएदेखि कतिवटा भ्याकेन्सी निकालेको छ मैथिली भाषा शिक्षाका लागि? पाठ्यक्रम विकास केन्द्रले कतिजना विज्ञ तयार गरेको छ, उसको रोस्टरमा कतिजना मान्छेहरू छन्, वर्षमा कतिवटा चाहिँ कार्यक्रमहरू गर्छन् जसमा चाहिँ मैथिली भाषाका लागि मैथिली भाषाको किताब स्थानीय तहसम्म पुगोस्, जहाँ चाहिँ मैथिली भाषी बहुल क्षेत्र छ, स्वतः मैथिली भाषा पढेर जहाँको शिक्षण सिकाइ बढ्छ। अनुसन्धानले देखाइसकेको छ कि ड्रपआउट ठुलो समस्या छ, जहाँ त्यो ड्रपआउटको समस्या समाधानका लागि मैथिली भाषा चाहिँ एउटा कारगर उपाय हुनसक्छ भनेर। तर जब मैथिली भाषाको किताब छाप्ने कुरा आउँछ, बजेट छैन। म आफै भुक्तभोगी छु। केही समय अघि पाठ्यक्रम विकास केन्द्रमा गएको थिएँ, त्यहाँ मैथिली भाषा किताब दिनुहोस्, महोत्तरीको केही स्कुलमा हामी पठाउँछौँ, म लिएर जान्छु भन्दाखेरि हामीसँग त छैन हजुर, पालिकाले छाप्नु पर्यो। मैथिलीको किताब पालिकाले छापिदिनु पर्ने, विषय शिक्षक उसले खोजिदिनु पर्ने, जब उसँग कुनै विशेषज्ञता छैन। पालिकाका मेयरको एजेन्डामा परेको छैन कि म चाहिँ मैथिली भाषालाई स्थापित गराउँछु वा मैथिली भाषामा पनि म मेरो गाउँका स्कुलका बच्चाहरूलाई सिकाउँछु। अनि तपाईँ चाहिँ पालिकालाई, प्रदेशलाई चाहिँ जिम्मा दिएर बसिरहनु भएको छ, एकदम गलत छ यो। आजको दिनमा यो मैथिलीमा बीएड जस्तो एउटा कोर्स सुरु हुनु एकदमै राम्रो हो, तर शिक्षक सेवा आयोग, शिक्षा मन्त्रालयलाई यस्ता बीएड पढ्ने मान्छे चाहिएको छैन। त्यही भएर यदि बीएड पढेका व्यक्ति नै उत्पादन भए पनि भोलि पर्सि उनीहरू बेरोजगार हुन्छन्, बेकामी हुन्छन्। एउटा सिभीमा लेख्नलाई त सजिलो हुन्छ, मसँग पनि बीएड छ, केही एउटा युनिभर्सिटीको डिग्री भयो भनेर, तर बजारलाई चाहिएको छैन। त्यो बजार निर्माण गर्ने काम कसको हो? सरकारको हो। पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, मानव स्रोत विकास केन्द्र भनिन्छ जसलाई, शिक्षा मन्त्रालयको हो। तर अहिलेको नीति निर्माण तहमा शिक्षा मन्त्रालयदेखि लगायत विभिन्न यो निकायहरू छन्, उनीहरूलाई यो चाहिएको छैन। मैथिली लगायतका नेपाली इतरका भाषालाई पालिकाको मातहतमा जिम्मामा छोडिएको छ। स्थानीय पाठ्यक्रममा लागू गराउनुहोस् न भनेर मलाई जवाब दिनुहुन्छ। स्थानीय पाठ्यक्रममा लागू गराउनुहोस् भनेर मैले मेयर साहबलाई भन्छु, कहाँबाट को मान्छे खोज्ने, कहाँबाट के छाप्ने, ए होस् भइहाल्यो, कहाँबाट टेन्सन लिने हुन्छ। त्योभित्र उहाँहरूको जुन कार्य समिति छ, कार्यपालिका छ, त्यहाँभित्र पनि यसलाई चाहिँ चासो राख्ने छैन। जन्मिँदै ऊ डोरेमन मोटु पत्लु सिकिरहेछ बच्चा, हिन्दीमा विज्ञ भइसक्यो, कार्टुन हेरेर अङ्ग्रेजी जाने भइसक्यो, कहाँ ऊ मैथिली सिक्छ? त्यही भएर दुरावस्था छ। कसैलाई यदि कुनै भ्रम छ कि मैथिली भोलि पर्सि एकदम बलियो भएर आउँछ भन्ने र नेपालीलाई एकदम बढी धेरै माया महत्त्व गरेर अगाडि बढाउने, मैथिलीलाई चाहिँ ठिकै ठिकै छ, मधेस प्रदेशमा गर्छ नि, कोशीमा गरौँ भनेर छ भने त्यो नेपालीको लागि पनि प्रत्युत्पादक हुन्छ। दोस्रो भाषाको रूपमा मैथिली छ भने कति मान्छेलाई थाहा छ? तपाईँहरू आफ्नो घरमै गएर सोधिदिनुहोस् न। धन्यवाद।